के तपाई विद्यार्थी भिसामा जापान जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने जापान पुगेपछि तपाईले अनिवार्य पूरा गर्नुपर्ने केही प्रक्रियाहरू छन्। आज हामी तपाईले जापान पुगेपछि गर्नै पर्ने कामका बारेमा बताउँदैछौँ। जापान पुगेपछि तपाईलाई सर्वप्रथम विमानस्थल स्थित अध्यागमन कार्यालयले रेसिडेन्ट कार्ड दिन्छ। यो जापानमा बसोबास गर्नेहरूका लागि महत्त्वपूर्ण परिचय पत्र हो र सधैँ साथै बोक्नुपर्छ। यसमा राष्ट्रियता, नाम, जन्ममिति, ठेगाना जस्ता विवरण समावेश गरिएको हुन्छ। तर तपाईको बस्ने ठेगाना निर्धारण भइसकेको छैन भने कार्डमा ठेगानाको भाग खाली छोडिन्छ। यस्तोमा तपाईले गर्नुपर्ने दोस्रो काम हो बस्ने ठाउँ निर्धारण गरी वडा कार्यालयमा सम्पर्क गर्ने। तपाईले आफू बस्ने वडा कार्यालयमा गएर आफ्नो कार्ड र विवरण दर्ता गर्नुपर्छ। स्मरण रहोस्, तपाई जापान अवतरण गरेको 14 दिनभित्र यो काम गरिसक्नुपर्छ। त्यसपछि तपाईले गर्ने अर्को महत्त्वपूर्ण काम हो व्यक्तिगत छाप बनाउने। यसलाई हाङ्को वा इन्कान पनि भन्ने गरिन्छ। यसले तपाईको हस्ताक्षरको रूपमा काम गर्दछ। जापानमा सरकारी सेवा लिन, ठूला किनमेल लगायतका धेरै जसो काम गर्न यो अपरिहार्य हुन्छ। यसपछि तपाई राष्ट्रिय स्वास्थ्य बीमामा दर्ता हुनुपर्छ। जापान बस्ने विदेशी नागरिकले अनिवार्य रूपमा सरकारी स्वास्थ्य बीमा दर्ता गर्नुपर्दछ। यो काम पनि तपाईले आफू बसेको वडामा गएर गर्नुपर्दछ। दर्ता पश्चात तपाईले बीमा कार्ड प्राप्त गर्नुहुनेछ। यसले तपाई बिरामी परेको बखत ठूलो सहुलियत पुर्याउनेछ। यसपछि तपाईले सिम कार्ड किन्न सक्नुहुनेछ। सिम कार्ड मोबाइल वा इलेक्ट्रोनिक पसलमा किन्न पाइन्छ। सिम कार्डसँगै तपाईसँग सम्पर्क नम्बर र इन्टरनेटमा पहुँच हुनेछ। यी प्रक्रियाहरू पूरा गरेर तपाईले गर्नै पर्ने अर्को काम हो बैंक खाता खोल्ने। यसले तपाईलाई काम गर्दा तलब पाउन, घर भाडा तिर्न वा अन्य किनमेल गर्न सघाउनेछ। त्यसका लागि तपाईले पायक पर्ने ब्याङ्कमा रेसिडेन्ट कार्ड, व्यक्तिगत छाप, बीमा कार्ड, पासपोर्ट जस्ता कागजात बोकेर जानुपर्छ।